चाहन्छ आफ्नो देश आफ्नो भूगोल बलियो बनाउन, त्यो देशलाई हामीले सलाम गर्नुपर्छ। तर हाम्रा शासकले गरिरहेको के हो? यो प्रश्न हामीले कहाँ सोध्ने? हामीले शासकै मान्ने, कहिलेसम्म मान्ने? अब हामीले के गर्ने? यी कुराहरू विगतमा हामीले गत वर्ष मात्रै महाकाली नदीभित्र भारतले बाँध बाँध्यो, महाकाली नदीको भित्रमा भनेर चाहिँ त्यो गुलेली काण्डहरू के के आएको थियो, त्यो बेलामा हामी 8-9 जनाको समूह गएर राष्ट्रसङ्घमा निवेदन हाल्यौँ। तुरुन्त एक हप्ताभित्रमा त्यो बाँध फिर्ता गरियो। हेर्नुहोस्, भन्नेको मतलब के भने गर्यो भने सम्पूर्ण देशको, सम्पूर्ण जनताको, सम्पूर्ण शासकहरूको सार्वभौमिक अधिकार एउटै हो, सबैको एउटै हो। भूगोल अनुसार हामी वितरण भएका छौँ। रोटी बेटीको सम्बन्ध भनेको भूगोल सिमाना दिनुपर्छ, खोला नदी दिनुपर्छ, सम्पूर्ण अधिकार दिनुपर्छ, हाम्रो संविधानै मिचेर अधिकार दिनुपर्छ भन्ने कहीँ पनि हुँदैन। विश्वका साना मुलुक मानौ न, हाम्रो भूगोलै सानो भयो इन्डियाको छेउमा भनिन्छ नि, तर एउटा भ्याटिकन सिटीले पनि आफ्नो अस्तित्व धानिरहेको छ, भुटानले धानिरहेको छ। भुटान हामीभन्दा अहिले कति शक्तिशाली भएको छ दक्षिण एसियाका मुलुकमा भनेपछि हाम्रो मात्रै अभिगति हो। किन भन्दा हाम्रा शासकहरू हाम्रो पक्षमा छैनन्। हामीले मागेर बस्नु पनि हुँदैन। म सबैलाई भन्छु, अब जसले जे गर्न चाहँदैन या जान्दैन तिनीसँग मागेर हाम्रो के पनि फाइदा हुनेवाला छैन। हामी पनि माग्दा माग्दै माग्दा माग्दै हाम्रा शासकसँग जुन कुरा उसले दिन चाहेका छैनन् त्यही माग्दा माग्दै बुढाबुढी भइसक्यौँ भनेपछि हामी यतिको बुझ्ने शक्ति पनि सिद्धेपछि अबको नयाँ सन्तति भनेको त यही बुझेको छ, हावापानी यही बुझेको छ, हाम्रो भूगोलै घट्दै आएको मात्रै उसले देखेको छ भनेपछि कसले बचाउने त? यो बेलामा हामीले दलगत भागभन्डा लाग्छौँ, जातिगत भागभन्डा लाग्छौँ, भाषामा झगडा गर्छौँ, पोसाकमा झगडा गर्छौँ, धर्ममा झगडा गर्छौँ, पार्टीमा झगडा गर्छौँ, अनि संसारले ल्याइदिएका ती एजेन्डामा हामी झगडा गर्दा गर्दै हाम्रो देश कसले हेर्ने त? ल हेर्नुहोस् त, अभिगत हेर्नुहोस् त, बिजोग। यो सम्पूर्ण म आज भन्छु, यो भइरहेको कुरा यहाँ हामीले सिमाना भूगोल देखायौँ, भित्र छाया छायामा देख्नु भएको छ तपाईँहरूले। अघि कसले पनि भन्दै हुनुहुन्थ्यो कसैले सिमाना बचाउनको लागि पहल गरेनन् भनेर, तर हामीले इतिहासलाई दोष दिनु हुँदैन। हेर्नुहोस्, हाम्रा राणाहरू र राजाहरूबाट कहिल्यै पनि भूगोल बेचिएको छैन। इन्टेन्सनली व्यक्तिगत सम्पत्ति कमाउनको लागि राजा राणाहरूले पृथ्वीनारायण शाहदेखि यताकाले कहिल्यै पनि भूगोल बेच्ने काम गरेको हामीले भेटेका छैनौँ। भेटेको थियो भने आज यिनैले उनीहरूलाई जेलमा हालिसक्थे, के के विवरण ल्याइसक्थे नि। तर हामीलाई एउटा यस्तो ज्वलन्त उदाहरण छ, हेर्नुहोस्, जङ्गबहादुर राणाले बाँकी बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्ला आफ्नो व्यक्तिगत निजी सम्पत्तिको नाममा पुरस्कार पाउँदा पनि देशको नाममा देशको भूगोल बढाइदिएर छोडेको उदाहरण छ नि। आज यिनले के गरे? दिनौँ दिनौँ घट्दै गएको सिमाना वारिनी तानिँदै आछ, वारिनी तानिँदै आछ। अघि नोबेल सरले भन्नुभएको थियो भूगोलमा होइन गुगलमा खोज भनेर, गुगलमै नेपाल हराइसकेको छ अहिले। गुगलमा हामीले खोज्दाखेरि भारतकै सुन्दर पिचाई भन्ने गुगलको सिइओ छन्, हेर्नुहोस्, सुन्दर पिचाई भन्ने व्यक्ति क्षणभरमा नेपालको सगरमाथा चाइनातिर हालिदिने हो कि लुम्बिनी इन्डियातिर हालिदिने हो कि खेलाइराखिएको छ। क्षणभरमा परिवर्तन भइरहेको छ। गुगलको चाहिँ के मान्यता हुने त हाम्रो? कुनै कुरा पनि हामीले खोज्ने कुरा जनकपुरको जानकी मन्दिर पनि कहिले कहिले हुँदैन, लुम्बिनी पनि हुँदैन। अहिले तुरुन्तै खोज्नुभयो भने सगरमाथा हाम्रो देशभित्र छैन गुगलमा, है, चाइनातिर बनाइदिएको छ। खेलाउन झुम्राको पुतली, खै हाम्रो सार्वभौमिकता कोसँग खोज्ने हामीले? आज हामीले यहाँ हेर्दै गर्दाखेरि एउटा ग्रेटर नेपाल, विशाल नेपाल भनेर अभियान छ, तर देश हेर्नुहोस्, देश एउटा सिङ्गो घर हो। त्यो घरको झ्याल पनि भत्केको छ, ढोका पनि भत्केको छ, छानो पनि चुहेको छ, भुइँ पनि भत्केको छ, चुलो पनि भत्केको छ। कनी कुटी दाउरा खोजेर ल्याएर अलिकति आगो बालौँ भन्यो, कराई पनि फाटेको छ, पिँधैबाट चुहिन्छ। भन्नुको मतलब कुनै पनि क्षेत्र ठिक छैन नेपालमा, चाहे धार्मिक सांस्कृतिक क्षेत्र होस्, चाहे भूगोलको क्षेत्र होस्, चाहे अर्थतन्त्रको क्षेत्र होस्, कुनै क्षेत्र ठिक नभएको बेलामा एउटा विशाल नेपाल मात्रै भनेर एकजनाले एउटा भूगोलको अभियान लिएर हिँड्छौँ, आइएनजिओ एनजिओ जस्तो, अर्कोले धर्मको अभियान लिएर हिँड्छौँ, अर्कोले जातको अभियान लिएर हिँड्छौँ, अर्कोले के संस्कृतिको अभियान लिएर हिँड्छौँ। तर सबै यी शक्तिहरू एक ठाउँमा कहिले हुने? स्वार्थ के छ? सबै चाहियो नि त। मतलब मैले एउटा घर लड्दैछ भने जगदेखि छानासम्म र एउटा घर मात्रै सत्य भएर भएन, त्यहाँभित्र पकाइ खाने, ओढ्ने ओछ्याउने ओछ्यानहरू पनि सबै कुरा ठिक हुनु पर्यो, आगो बाल्ने चुलो पनि ठिक हुनु पर्यो। सबै कुरा भत्केको बेलामा हामीले टुक्रा टुक्रा अभियान लिएर कदापि कसैले पनि नहिँडौँ। के एजेन्डा हो, केले अल्झायो? हरेक फरक फरक पार्टी छन्, पार्टी पछिको सिद्धान्त अरे, मेरो सिद्धान्त राम्रो छ यहाँ आइज, त्यसको सिद्धान्त होइन, प्रचण्डको सिद्धान्तमा हिँड्ने होइन, ओलीकोमा हिँड्ने होइन, तारा बरालकोमा हिँड्ने होइन, कसैकोमा होइन। देश एउटा होइन, भूगोल एउटा होइन, कसरी फरक सिद्धान्त हुन्छ एउटा देश र एउटा भूगोलको?
के हो त त्यो कारण? विश्वका सम्पूर्ण देशहरूको सिद्धान्त, देश बनाउने सिद्धान्त, राष्ट्र बचाउने सिद्धान्त एउटा हुन्छ। एउटा सिद्धान्तलाई टेकेर नीति निर्माण गरिन्छ, विकासका नीति निर्माण। उनीहरूको कहिल्यै वैदेशिक नीति परिवर्तन हुँदैन। हाम्रा नेता पछिका वैदेशिक नीति, राजदूत पछिका वैदेशिक नीति, पार्टी पछिका वैदेशिक नीति, संस्था पछिका वैदेशिक नीति केले अल्झायो हामीलाई? एउटा कोठाभित्रमा बैठक बसेर मातृभूमि मर्यो, अर्थतन्त्र टाट पल्ट्यो, भूगोल सिद्धियो, खोला नाला सिद्धे, सम्पूर्ण अस्तित्व सिद्धियो। विश्वमा हामी नेपाली भनेर बोल्दाखेरि अहिले लाज भएर अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका मुलुकमा नेपालीहरूले मागी खान जाँदाखेरि इन्डियन भनेर परिचय दिएर बसेका छौँ हामी प्लिज भन्ने खबर हामीसँग आउँछ भने हामीलाई यो भूगोल बचाउन के सिद्धान्तले रोक्यो? कसरी व्यक्ति पछिको सिद्धान्तले देश बच्छ? पार्टी के हो? पार्टी एकै ठाउँमा किन हुन सक्दैन? बहुदलीय देशको रोग हो, हेर्नुहोस्, बहुदलीय देशको घातक रोग हो, क्यान्सर सेल हो। तर आज हामी सबै मेरो पार्टी, मेरो नेता, मेरो देश भन्ने कसले खोजिदिने त यो कुरा? आज यही अभियान पनि अगाडि बढ्दै जाँदा भूगोल खोज्ला, सिमाना खोज्ला, अरू टुटे फुटेका कुरा कसले खोजिदिने? यी सम्पूर्ण कुरामा हामी एकदम गम्भीर बन्नुपर्नेछ। त्यही भएर अहिलेको लागि हामीले बहुदलीय व्यवस्था नेपाल जस्तो भूमिको लागि मुर्दाबाद भन्न सक्नुपर्छ। पार्टीमा झुन्डिनु हुँदैन। पार्टीभित्रको स्वार्थ भनेको हेर्नुहोस्, नयाँ नयाँ दल पलाउँदै जाँदा पनि मैले अहिले भन्दै जाँदाखेरि म पब्लिकमा गाली खाइहाल्छु, रासपाको विरोधी, राप्रपाको विरोधी होइन, म देशको खोजीमा छु। म कुनै राप्रपा, कुनै रासपा, कुनै एमाले, कुनै माओवादीको होइन, म नेपालको हो भनेर हामी बोल्दै जाँदा नयाँ नयाँ राजनीतिक दल त जहिल्यै खुले नि। 2007 सालमा बीपी पुष्पलाल आए, ती नेपालका पहिलो क्यान्सर सेल भन्छु म। उनीहरूले यति मिठा एजेन्डा ल्याए, हेर्नुहोस्, ल यिनीहरूले त सुनकै थालमा भात दिने रहेछ भन्ने भयो। त्योभन्दा पछाडि पछि महेन्द्र राजाले बुझेर, एकदम बुझेर बीपीलाई अपदस्थ गरेर पञ्चायती व्यवस्था जुन ल्याउनु भएको थियो त्यो एउटा हाम्रो स्वर्णयुग रहेछ, गुमाइयो। पछि त्यो भित्र क्यान्सर सेल को निस्क्यो भन्दा केपी ओलीहरू जस्ता जत्था निस्के। वास्तवमा भन्नुहुन्छ भने तेस्रो क्यान्सर सेल नेपालको मदन भण्डारी साबित भए। किन भन्दा हाम्रो स्वर्णयुग मानिने पञ्चायती व्यवस्था ढाल्ने भनेको मदन भण्डारीको भाषण मात्रै रह्यो, अरू केही छैन। हेर्नुहोस्, मदन भण्डारीले न देशलाई केही योगदान दिएछ, न कुनै कुरा बनाएछ, मात्रै पञ्चायती व्यवस्था ढाल्न उनको भाषण र गीत गाउँ गाउँमा डुलाइयो। त्यति कारणले पञ्चायती व्यवस्था गयो। आयो के? एमाले के दियो, माओवादीले के दियो, राप्रपाले के दियो, काङ्ग्रेसले के दियो, रासोपाले नै के दियो? अहिले खोज्छेस् भन्छन्। 7 सालमा काङ्ग्रेस पनि त्यही भन्थे, 45 सालमा एमाले पनि अहिले खोज्छेस् भन्थे, पर्खी भन्थे, 62 सालमा माओवादी पर्खिन पछि देखाउँछु भन्थे। हामी हेर्दा हेर्दै बस्ने, सबैले पछि देखाउँछन् भनेर बस्ने हामी बन्दैन, पार्टीबाट देश बन्दैन। हेर्नुहोस्, हामी सचेत बन्नुपर्छ। सम्पूर्ण यही देशका नेता हुन् भने सर्वदलीय संयन्त्र एउटा बसेर, सर्वपक्षीय बैठक बसेर हाम्रो देश के के कारणले सकियो, अर्थतन्त्र के के कारणले सकियो, सम्पूर्ण मिलेर बनाउन भन्न किन सक्दैनन् भन्दा ए कुन कुन देशका गिरोह रहेछन् अहिले थाहा भएन। मानव बेचबिखन, मानवका तस्करहरू अघि भन्नुभएको छ, सबै कुरा बेचिसकेर अब देशको सिमाना सबै बेचेका छन्, माथि हिमाल पनि बेचे। विश्वमा कहीँ नभएको भूगोल, हाम्रो विश्वको सबैभन्दा होचो भूमि पनि नेपाल, विश्वको सबभन्दा अग्लो भूमि पनि नेपाल। प्रकृतिले दिएको यस्तो हराभरा विश्वमा फल्ने कुनै पनि फलफुल तरकारी अन्न हाम्रो भूमिमा नफल्ने छैन। हेर्नुहोस्, के दिएन थिएन यो भूमिले, के पुगेन यिनीहरूलाई, किन हाम्रो भूमिलाई यस्तो बनाए? हामीले सरी गर्न सक्छौँ? फेरि पनि पर्खिरहने, कसलाई पर्खिने? नयाँले ल्याउने एजेन्डाले पनि हुँदैन, नयाँले ल्याउने सपनाले पनि हुँदैन। पहिलो पटक हामी दल कुनै पार्टी नबनिकन एकपटक देश बनाउने एजेन्डामा एक ठाउँमा बसौँ न, यिनीहरूलाई पनि एउटा कोठाभित्र थुनौँ। अब हेर्नुहोस्, सबै पार्टीका नेताहरूलाई एउटा कोठाभित्र थुन, तिमीलाई के के मिलेन, तिम्रो एजेन्डा देशका लागि कुन फाइदाजनक, उसको कुन घाटा, घाटा लगाएर को आयो, भ्रष्टाचार पाल्छु भनेर कुन पार्टी खुल्यो यहाँ? सबै भ्रष्टाचारको नाराबाट खुले, तर विगतका भन्दा नयाँ झन कमाउने, नयाँ झन कमाउने हुँदै गए, आधुनिक प्रविधि प्रयोग गरेर नयाँले कमाउन थाले। भनेपछि अब हामीले सचेत नागरिक जति मिलेर सम्पूर्ण नेताहरूलाई एउटा कोठामा थुनेर कोत पर्व मचाउनुपर्छ। हेर्नुहोस्, कि त देश बचाउनुको लागि एउटा निर्णय निकालेर बाहिर निस्क, हामी नेतृत्व छान्छौँ, मान्दैनौ भनेर ढोकामा खुकुरी बोकेर जो जो निस्किन्छन् तिनलाई टाउकाले काटे, खुकुरीले टाउका छिनाएर कोत पर्व मचाएन भने मातृभूमि भन्न पाइएन है। अब कति शिर झुकाएर हिँड्ने हो हामी? उनीहरूले त बिगारे बिगारे गरेनन्, हाम्रो खोइ त अस्तित्व, हामीले के गर्यौँ त? हामी भट्ट्याउँदा भट्ट्याउँदै सडकका कुकुर जस्ता भएर मर्यौँ। सबैले अहिले के भन्छन्, लोकतन्त्र आएको थियो पो बोल्न पाइस्, यो बोल्ने तँलाई अधिकार दिएको छ नि, हामी बोल्नु नपरोस्, म कुकुर भएँ भनेर खुसी हुने आज बोल्न पाएँ भनेर। हिजोका शासकहरूले हामीलाई बोल्नुपर्ने वातावरणै दिएर रहन्छ, केही खुस्केको रहन्छ, केही बिग्रिएर रहन्छ, अनि पो बोलिएन छ।
आज हामी चिच्याएको चिच्याइ गर्नु, सबै सडकका भोटे कुकुर जस्ता भएर हिँड्नु, भतुवा कुकुर जस्ता भएर चिच्याउँदै हिँड्नु हाम्रो लागि इज्जत छ विश्वले देख्दा? त्यो भएको कारणले म अब आजलाई यति नै भन्न चाहन्छु। सबैले मेरो पार्टी नभनिकन देश भन्नुहुन्छ भने अन्तिम अवस्था छ। मातृभूमि मरिसकेका छिन्, कोमामा गएकी छिन्, सबैले बचाउँ, पार्टी नभनिकन। पार्टी नै भन्ने भए मेरो पार्टी छ, नयाँ पार्टी छ, त्यस्तो केही भन्नुहुन्छ भने हाम्रो अगाडि कसैले केही नभनिदिनु होला। कमेन्ट भनेको तपाईँहरूको विवेक झल्काउनु हो, हाम्रो इज्जत जाँदैन। हामी बोलेको भनेको हाम्रो विषयवस्तुमा जे बोल्यौँ त्यो तथ्य हुन्छ, त्यो हुँदै हुन्छ, सबैले देखेको हुन्छ भन्दै म यहाँबाट बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद।